सुनापति गाउँपालिकाको कार्यपालिकीयबाट तयार गरेको निर्णयहरू, जुन निर्णय सुनापति गाउँपालिकाका प्रधानमन्त्री एवं सुनापति गाउँपालिकाका श्रद्धेय अध्यक्षको प्रत्यक्ष निर्देशन, उहाँको सुझाव, सल्लाह, संलग्नता, उपाध्यक्षज्यूले तयार गर्नुभएको बजेट, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरूको महत्त्वपूर्ण सुझाव सहयोगमा तयार गरिएको निर्णयहरू यहाँहरू समक्ष प्रस्तुत गर्न यस सभाका सभानायक सुनापति गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूबाट म अनुमति चाहन्छु। सुनापति गाउँपालिकाले आर्थिक वर्ष 79-80 को लागि 38वटा निर्णयहरू गरेको छ। उक्त निर्णयहरू यहाँहरू समक्ष म वाचन गर्दछु। निर्णय नम्बर 1, मैले सम्पूर्ण निर्णयहरू यहाँहरू समक्ष वाचन गर्छु। त्यस पछाडि तालीबाट समर्थन तालीबाट समर्थन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। निर्णय नम्बर 1, यही मिति 2079 साल असार 21 गते मङ्गलबारका दिन सुनापति गाउँपालिकाको वडा नम्बर 5 खन्यापानीमा 34 जना यात्रु बोकेको अरनिको यातायात सेवा समितिको बस दुर्घटनामा परी मृत्यु हुनुहुने सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने र घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 2 मा सुनापति गाउँपालिकाको आर्थिक वर्ष 79-80 को मिति 2079 साल असार 10 गते प्रस्तुत गरिएको वार्षिक नीति तथा कार्यक्रम र आर्थिक वर्ष 79-80 को बजेट एवं वार्षिक विकास योजना तथा कार्यक्रमहरू पारित गर्ने निर्णय गरिएको छ। 3. गाउँपालिकाको कार्यालय भवन निर्माणका लागि वडा नम्बर 3 मा निशुल्क जग्गा उपलब्ध गराउनुहुने जग्गादाताहरूको नामावली शिलालेख सहितको स्मारक गाउँपालिकाको हाल निर्माणाधीन प्रशासकीय भवनको परिसरमा निर्माण गरिने र उल्लेखित जग्गादाताहरूले गाउँपालिकालाई नियमानुसार तिर्नु वा बुझाउनु पर्ने सबै प्रकारका राजस्व चालु आर्थिक वर्षको लागि नलिने गत सालको निर्णयलाई यस वर्ष पनि निरन्तरता दिने निर्णय गरिएको छ। निर्णय नम्बर 4, आर्थिक वर्ष 78-79 मा गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाका उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, सबै वडाध्यक्ष र स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य प्रचलित कानुन बमोजिम गठित गाउँपालिका मातहतका सबै विषयगत समितिका संयोजक एवं पदाधिकारीहरूबाट भएका सम्पूर्ण निर्णयहरू यस गाउँसभा मार्फत अनुमोदन गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 5, घर नक्सा पासलाई अनिवार्य गर्नुका साथै आर्थिक वर्ष 78-79 सम्म गाउँ क्षेत्रभित्र निर्माण सम्पन्न भएका पक्की घरहरूको अभिलेख प्रयोजनको लागि घर नक्सा पास नियमित गर्न आगामी असार मसान्तसम्मको समयावधि कायम गर्न र नक्सा पास नियमितको लागि नियमित कार्यलाई सहजीकरण गर्न एवं पुराना घरको नक्सा अभिलेखीकरण गर्ने व्यवस्थालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने निर्णय गरिएको छ। निर्णय नम्बर 6, गाउँपालिकामा करारमा कार्यरत कर्मचारीहरूको स्थायित्व, वृद्धि विकास एवं स्वैच्छिक अवकाश जस्ता कार्यलाई प्रचलित कानुन बमोजिम कर्मचारी प्रशासन विनियम बनाई व्यवस्थित गर्ने साथै स्थानीय तहमा जनशक्ति पदपूर्ति भइ नसकेको हुँदा करार तथा ज्यालादारी सेवा मार्फत गाउँपालिकाले सार्वजनिक सेवा प्रवाह गरिएको हुँदा कार्य सम्पादन सन्तोषजनक भएका यस्ता प्रकृतिका करार कर्मचारीहरूको लागि कार्यालयको आवश्यकता अनुसार करार म्याद थप तथा थपद्वारा आगामी आर्थिक वर्षभरि पनि सेवा प्रवाहको व्यवस्था मिलाउने निर्णय गरिएको छ। निर्णय नम्बर 7, महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा राजस्व अभिलेखको सम्बन्धमा तोकिए बमोजिमको लेखा प्रणाली अनुसार राजस्वको लेखा राख्न भएको निर्देशन अनुसार राजस्व आम्दानीको दैनिक गोसारा खाता र मलेपा फारम नम्बर 23 को राजस्व आम्दानी बैङ्क नगदी किताब लेखाङ्कन गर्ने व्यवस्था अनिवार्य रूपमा गर्नुका साथै राजस्व सङ्कलन कार्य आधुनिक सूचना प्रणाली मार्फत गर्न कार्यपालिकालाई निर्देशन दिने निर्णय गरिएको छ। निर्णय नम्बर 8, गाउँसभा, गाउँ कार्यपालिका बैठक, विषयगत समिति, बोलपत्र मूल्याङ्कन समिति, गाउँसभामा सहभागी कर्मचारी र अन्य प्रचलित कानुन बमोजिम गठित समितिका सदस्यहरूलाई बढीमा 3 जनासम्म आमन्त्रित व्यक्तिहरूलाई कानुनमा तोकिएकोमा सोही बमोजिम र अन्यको हकमा प्रति बैठक 1000 रुपियाँसम्म बैठक भत्ता उपलब्ध गराउने निर्णयलाई निरन्तरता दिने निर्णय गरिएको छ। 9, समपूरक कोषमा विनियोजित रकमबाट आर्थिक वर्ष 79-80 को लागि गाउँपालिकाले योजना तथा कार्यक्रम छनौट गरी कार्यान्वयन गर्न सक्ने निर्णय गरियो। साथै आर्थिक वर्ष 78-79 मा अन्यत्र शीर्षकबाट नपुग भई समपूरक कोषबाट कार्यालयले गरेको सम्पूर्ण भुक्तानीलाई अनुमोदन गर्ने निर्णय गरिएको छ। 10। यस गाउँपालिकामा निर्माण भएका सडकहरूलाई दिगो र गुणस्तरीय बनाउनेतर्फ केन्द्रित हुन आगामी आर्थिक वर्ष 79-80 सम्म सडकको नयाँ ट्र्याक ओपन कार्यलाई निरुत्साहित गर्ने र निर्माण गरिएका सडकहरूमा नाला निर्माण, ग्राभेलिङ, ग्याबिङ वाल र कालोपत्रे गर्नेतर्फ केन्द्रित हुन कार्यपालिकालाई निर्देशन दिने निर्णय गरियो। 11। महिला, दलित, माझी, पहरी, हेल्मो समुदायले आफ्नो नाममा गाउँपालिकामा प्रचलित कानुन बमोजिम दर्ता गर्ने उद्योगमा 50%, व्यापार व्यवसायको दर्तामा 30% छुट दिने निर्णयलाई यस वर्ष पनि निरन्तरता दिने निर्णय गरियो। 12। जुनसुकै प्रकारका क्यान्सर, मुटुको भल फेर्ने, मृगौला खराब, अल्जाइमर्स र पार्किन्सन्स भएको बिरामीलाई नेपाल सरकारले उपलब्ध गराउने उपचार सहयोगका अतिरिक्त गाउँपालिकाबाट यातायात खर्च स्वरूप एक पटकको लागि एक बिरामी बढीमा रु 10,000 उपलब्ध गराउने निर्णयलाई यस वर्ष पनि निरन्तरता दिने निर्णय गरिएको छ। 13। सुनापति गाउँपालिका बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी एवं सामुदायिक अध्ययन केन्द्रका सहजकर्तालाई यस गाउँपालिकाको तर्फबाट थप प्रोत्साहन भत्ता दिने निर्णय गरिएको छ। 14। प्रत्येक वडामा सूचीकृत भएका बढीमा 5 जनासम्म मेलमिलापकर्ता भएको एकवटा मेलमिलाप केन्द्र स्थापना गरी गाउँपालिकाबाट तोकिएको सदस्यहरूलाई प्रोत्साहित गर्नको लागि महिनामा 3 पटकसम्म बस्ने बैठकको लागि प्रति बैठक प्रति व्यक्ति 300 रुपियाँको दरले खाजा र यातायात खर्च बापत रकम उपलब्ध गराउने निर्णय गरिएको छ। 15। यस गाउँपालिका अन्तर्गत सम्पूर्ण घर परिवारको स्वास्थ्य बीमा कार्यक्रमको लागि 50% अनुदान रकम गाउँपालिकाको तर्फबाट उपलब्ध गराउँदै आएकोमा यस वर्ष पनि उक्त कार्यक्रमलाई निरन्तरता दिने निर्णय गरिएको छ। 16। प्रत्येक वडामा विपद व्यवस्थापन केन्द्रको स्थापना गरी आवश्यक राहत उद्धार सामग्री राख्ने र वडा स्तरको विपद व्यवस्थापन समितिलाई प्रभावकारी रूपमा परिचालन हुन निर्देशन दिने निर्णय गरिएको छ। 17। यस गाउँपालिकाको कृषिको विकास र प्रवर्धन गर्न देहाअनुसार पोकेट क्षेत्रको रूपमा घोषणा गरिएकोमा यस वर्ष पनि उक्त पोकेट क्षेत्रलाई निरन्तरता दिँदै कार्यान्वयन गर्ने निर्णय गरेको छ। वडा नम्बर 1 सुन्तला जात फलफुल खेती, 2 बाख्रा पालन, 3 किवी खेती, 4 गाई भैँसी पालन, 5 बेसार खेती र मौरी पालन। 18। आर्थिक वर्ष 78-79 मा वडा कार्यालयले सञ्चालन तथा व्यवस्थापनको लागि चालु खर्च शीर्षकबाट कार्यालयले प्रत्येक वडाको लागि उपलब्ध गराएको रु 9 लाख समर्थन र अनुमोदन गर्दै यस आर्थिक वर्षमा समेत निरन्तरता दिँदै चालु आर्थिक वर्षमा भुक्तानी लिन छुट भएको वडा नम्बर 5 को तेस्रो चौमासिकको रु 3 लाख चालु खर्च आब 79-80 मा अल्या गरी भुक्तानी दिने निर्णय गरिएको छ। 19। यस गाउँपालिकाबाट प्रदान गर्दै आएको एकल पुरुष भत्तालाई यस वर्ष पनि निरन्तरता दिँदै वृद्ध कन्याको लागि पनि कार्यविधि बनाई मासिक रु 1000 भत्ता उपलब्ध गर्ने निर्णय गरिएको छ। 20। आर्थिक वर्ष 79-80 मा गाउँसभाबाट विनियोजित अध्यक्ष टोल टोलमा कार्यक्रम र उपाध्यक्षसँग जनता कार्यक्रमको लागि विनियोजित रकम आवश्यकता माग र प्रचलित कानुनको परिधिभित्र रही योजना तथा कार्यक्रम छनौट गरी कार्यपालिकाको निर्णयबाट कार्यान्वयन गर्न सक्ने गरी गाउँ कार्यपालिकालाई अधिकार प्रत्यार्जन गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 21। यस गाउँपालिकाबाट आर्थिक वर्ष 78-79 मा भएका सम्पूर्ण चालु र पुँजीगत खर्चहरू अनुमोदन गर्ने निर्णय गरिएको छ। 22। यस गाउँपालिकाबाट निश्चित गन्तव्यतिर जाने सार्वजनिक यातायातका साधनहरूलाई व्यवस्थित गर्न अनुगमन तथा सुपरिवेक्षण गरी यात्रा सुरक्षित र सहज बनाउन कार्यपालिकालाई आवश्यक निर्देशन दिने निर्णय गरिएको छ। 23। आर्थिक वर्ष 79-80 को वार्षिक नीति तथा कार्यक्रम र बजेट तथा कार्यक्रम विकास योजनामाथि छलफल गरी देहाय बमोजिमका प्रस्तावलाई सर्वसम्मतले पारित गर्ने निर्णय गरिएको छ। 1। आर्थिक ऐन 2079, विनियोजन ऐन 2079, बजेट वक्तव्य योजना तथा कार्यक्रम 2079 जुन भर्खरै प्रस्तुत गरिएको थियो। निर्णय नम्बर 24। सुनापति गाउँपालिकाका सार्वजनिक निजी साझेदारी ऐन 2079 र कृषि ऐन 2079 पारित गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 25। यस गाउँपालिकाले आर्थिक वर्ष 78-79 मा पारित गरेका सम्पूर्ण कानुनहरूलाई स्थानीय राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याइने निर्णय गरिएको छ। 26। एक स्थानीय तह एक प्राविधिक कार्यक्रममा लागत सहभागिता सहित प्राविधिक उपयोग गर्न सक्ने गरी पठाइएको कृषि मन्त्रालयको पत्रानुसार एक गाउँ एक प्राविधिकको लागि नपुग भएको तलब भत्ता आवश्यकता अनुसार गाउँपालिकाबाट समेत बेहोर्ने गरी कार्यपालिकाले गरेको निर्णय समर्थन गर्ने निर्णय गरियो। साथै आगामी आर्थिक वर्षमा समेत साझेदारीमा प्राविधिक राख्न कार्यपालिकालाई निर्देशन दिने निर्णय गरिएको छ। 27। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको पत्रानुसार सेवा इकाइको लागि सेवा इकाइको तलब मध्ये एक चौमासिक बापत हुन आउने बजेट साझेदारीको लागि प्राप्त अनुरोध अनुसार MIS operator र फिल्ड सहायक कर्मचारीको प्रथम चौमासिक तलब भत्ता गाउँपालिकाले बेहोर्ने निर्णयको प्रतिबद्धतालाई कार्यपालिकाको प्रतिबद्धता गरेको निर्णयलाई अनुमोदन गर्ने निर्णय गरिएको छ। निर्णय नम्बर 28, सुनापति, दोरम्बा र खाँडादेवी तीनवटै गाउँपालिकाको बीच केन्द्र पर्ने गाल्पा बजारमा सम्मेलन हल निर्माण र अग्लेश्वर डाँडामा बुद्धको मूर्ति निर्माण सम्बन्धी योजना कार्यान्वयन हुन नसकेको हुँदा आगामी वर्ष पनि प्रदेश तथा सङ्घीय सरकार समक्ष बजेट मागको लागि सम्बन्धित पालिकाहरूसँग समन्वय गर्न कार्यपालिकालाई निर्देशन दिने निर्णय गरिएको छ। 29, सुनापति गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययन गरेका विपन्न तथा पछाडि परेका समुदायका जेहेन्दार सन्ततिहरूलाई डाक्टर अध्ययनको लागि कार्यविधि बनाई निश्चित रकम अनुदान स्वरूप प्रदान गर्ने निर्णय गरिएको छ। 30, यस सुनापति गाउँपालिकामा निर्माणाधीन 10 शैय्याको अस्पताल भवनको दक्षिणपट्टिको पर्खाल धेरै उचाइ भई पहिरो आई अस्पतालको भवनलाई नै जोखिम पुग्ने र उक्त पर्खाल निर्माण ठेक्का सम्झौतामा समावेश नभएको हुँदा उक्त पर्खाल निर्माण कार्यलाई प्राविधिकको प्रतिवेदन अनुसार भेरिएसन अर्डर गरी निर्माणको लागि सम्बन्धित मन्त्रालयमा बजेट माग गर्न कार्यपालिकालाई अधिकार दिने निर्णय गरिएको छ। 31, यस गाउँपालिकाको आर्थिक वर्ष 78-79 को ठेक्का नम्बर 1 गाउँपालिका भवन निर्माण कार्यको निर्माण योजनाको कार्य सम्पन्नको म्याद मिति 79 असार 8 सम्म रहेकोमा निर्माण कम्पनी आरबी सिद्धार्थ निर्माण कम्पनी प्रालीबाट स्थानीय निर्वाचन लगायत विविध कारणले समयमा निर्माण कार्य सम्पन्न हुन नसकेको र सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन बमोजिम म्याद थप गर्न सक्ने प्रावधान बमोजिम कार्यपालिकाबाट मिति 79 साल साउन 15 सम्म म्याद थप गरिएको निर्णयलाई अनुमोदन गर्ने निर्णय गरिएको छ। 32, गाउँपालिकाको ठेक्का नम्बर 3 साँधीडाँडा अर्चले खानीखोला सत्यलिङ्गेश्वर मावि योजनाको कार्य सम्पन्नको म्याद मिति 79 साल जेठ 31 सम्म रहेकोमा निर्माण कम्पनी शैलिङ्गेश्वर चौरी खोला कन्स्ट्रक्सन प्रालीबाट स्थानीय निर्वाचन लगायत विविध कारणले समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेको र सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन बमोजिम म्याद थप गर्न सक्ने प्रावधान बमोजिम पालिकाबाट मिति 79 साल असोज 1 सम्म म्याद थप गरिएको निर्णयलाई अनुमोदन गर्ने निर्णय। 34, गाउँपालिकाको ठेक्का नम्बर 4 मध्य पहाडी सतलिङ्गेश्वर मावि भीष्मचोक सडक योजनाको कार्य सम्पन्नको म्याद 79 साल असार 17 सम्म रहेकोमा निर्माण कम्पनी शुभश्री निर्माण सेवाबाट स्थानीय निर्वाचन लगायत विविध कारणले समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेको र सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन बमोजिम म्याद थप गर्न सक्ने प्रावधान बमोजिम कार्यपालिकाबाट मिति 79 साल असोज 1 गतेसम्म म्याद थप गरिएको निर्णयलाई अनुमोदन गर्ने निर्णय गरेको छ। 35, ठेक्का नम्बर 8 गाउँपालिका भवन योजनाको कार्य सम्पन्नको म्याद 79 साल असार 20 सम्म रहेकोमा शैलिङ्गेश्वर चौरी खोला कन्स्ट्रक्सन कम्पनीले स्थानीय निर्वाचन लगायत विविध कारणले समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेको र सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन बमोजिम म्याद थप गर्न सक्ने प्रावधान बमोजिम कार्यपालिकाबाट मिति 79 साल असोज 30 सम्म म्याद थप गरेको निर्णयलाई अनुमोदन गरिएको छ। 36, यस गाउँपालिकाको ठेक्का नम्बर 1 अप्टिकल फाइबर सम्बन्धी योजनाको कार्य सम्पन्नको म्याद मिति 79 साल असार 30 सम्म रहेकोमा एरोनेट प्रालीले स्थानीय निर्वाचन लगायत विविध कारणले समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेको र सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन बमोजिम म्याद थप गर्न सक्ने प्रावधान बमोजिम कार्यपालिकाबाट मिति 79 साल 6/30 सम्म थप गरिएको निर्णयलाई अनुमोदन गरिएको छ। 37, आर्थिक वर्ष 78-79मा न्यायिक समितिका संयोजक एवं सुनापति गाउँपालिकाका उपाध्यक्षज्यूले पेश गर्नुभएको न्यायिक समितिको वार्षिक प्रतिवेदन स्वीकृत गर्ने निर्णय गरिएको छ। 38, गाउँपालिका उपाध्यक्ष श्री गीता विष्टज्यूले पेश गर्नुभएको चालु आर्थिक वर्ष 78-79मा कार्यान्वयन भएका योजनाहरूको वार्षिक अनुगमन प्रतिवेदन स्वीकृत गर्ने निर्णय गरिएको छ। 39, सुनापति गाउँपालिकाको विद्यालयहरूलाई अनुगमन र निरीक्षण गरी व्यवस्थित गर्न शिक्षा शाखा मातहत रहने गरी एक मावि स्तरको स्रोत व्यक्तिको सेवा करारमा नियुक्ति गर्न कार्यपालिकालाई अधिकार दिने निर्णय गरिएको छ। यसरी सुनापतिको कार्यपालिकाले तयार गरेको 39वटा निर्णय र हालै भर्खरै सुनापति गाउँपालिकाका उपाध्यक्ष गीता विष्टज्यूले प्रस्तुत गर्नुभएको बजेट श्रद्धेय अध्यक्षज्यूको आज्ञाअनुसार मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ र यहाँहरूले यस नीति निर्णय र बजेटलाई पारित गर्न यहाँहरूबाट पारित गर्न मन्जुर छ भने ताली बजाएर समर्थन गरिदिनु हुन अनुरोध गर्दछु।